आन्दोलनकारीहरूले ताला चाबी बोकेर गएका हुँदैनन् है।
उम्, उम्, उम्।
एबी न्युजको त्यो तपाईँ हेर्नुहोस्, तस्बिर आफै बोल्छ। त्यो एबी न्युजको जुन हाम्रा आदरणीय पत्रकारजी जो स्वर्ग हुनुभयो, उहाँको लागि हार्दिक श्रद्धाञ्जली होइन।
सुरेश। उम्,
उहाँलाई मारेको थियो कि ताला चाबी लगाएको थियो र त्यो चित्रमा ओर्लिँदै गरेका एकजना व्यक्तिले मुख छोपेको छ। आन्दोलनकारीले मुख छोपेर गएको कोही पनि आन्दोलनकारी त्यहाँ अरू उसमा देखिएको छैन भने स्वयं बन्दुक लिएर लट्ठी लिएर चाहिँ तपाईँहरूकै मिडियाद्वारा बानेश्वरको लागु औषधमा खटेका प्रहरीहरू सिभिलमा थिए भनेपछि राज्यबाट कति ठुलो षड्यन्त्र रहेछ र दुर्गा प्रसाईलाई मार्ने, दुर्गा प्रसाई मात्रै होइन, त्यहाँ अन्य केही व्यक्तिहरूलाई मार्ने पनि षड्यन्त्र थियो।
उम्, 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 अँ, उम्। अनि तपाईँहरू कसरी आरोप लाउँदै हुनुहुन्छ? एकजना व्यक्ति भन्नुहुन्छ मलाई मार्नको लागि सापसुटर ल्याइएको थियो, अर्कोजना भन्नुहुन्छ फेरि राज्यले नै दुर्गा प्रसाईलाई मार्नको लागि प्रयास गरेको थियो।
ओ ए बाबा, आएर त्यो के तस्बिर आफै बोल्छ। किन व्यक्तिको एउटा प्रहरी वर्दी लाएर गोली लिएर बाटोमा हिँड्ने अधिकार छ भने अर्काको घरमाथि छतमा चढेर लुकेर गोली किन हान्यो, असुर ग्यास किन फाल्यो?
उम्, उम्,
जुन बेलामा केही हो हल्ला भएको थिएन, तोडफोड भएको थिएन, केही नै भएको थिएन, कार्यक्रम सुरु भएर राष्ट्रिय गाना बजिराखेको थियो।
उम्,
सुन्न सक्नुहुन्छ, राष्ट्रिय गाना बजिराखेको ठाउँमा असुर ग्यास किन हान्यो?
उम्।
त्यो बिचले कसले? राज्य पक्षले हो नि त।
ए भनेपछि कार्यक्रम सुरु नहुँदै बिथोलियो।
राष्ट्रिय गाना जब बजिराखेको थियो नि त्यो बेलामा असुर ग्यास आयो।
अँ।
पत्रकार महाशय, राम्रोसँग तपाईँले त्यो दृश्य हेर्नुहोस्, त्यो पनि हालिदिनु होला प्लिज, जनताले त्यो पनि देख्नुपर्छ होइन।
उम्, उम्, अँ।
राष्ट्रिय गाना बजिराखेको बेला त्यहाँ असुर ग्यास आएको छ।
होइन, तर यतापट्टि त हामी थियौँ जति बेला दुर्गा प्रसाईले गाडी चलाउने बेला उहाँलाई दुईचोटि रोकिएको हो।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो मलाई थाहा भएन, म स्टेजमा थिएँ।
अँ, अँ,
जुन बेलामा राष्ट्रिय गान बजिराखेको थियो त्यो बेलामा ठ्याक्कै स्टेजमै माथि नै, ठ्याक्कै मेरो माथि नै त्यो असुर ग्यासको झरेको थियो, गोली झरेको थियो, जुनको खोका पनि सायद कतै होला छ, मसँगै छ, म तपाईँहरूलाई देखाउँछु, केही पछि तपाईँको भिडियोमा खिचेर लानु होला।
उम्, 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 ल्याउनु भएको छ। अँ। अनि त्यो तपाईँले, मैले केही मिडियामा बोलेको पनि सुनेको थिएँ, असुल ग्यासको चाहिँ डेट सकिसकेको ग्यास चाहिँ प्रयोग भयो भन्ने पनि छ।
2008 सालको तपाईँको यतै छ, म तपाईँलाई खोजेर दिन्छु, मैले प्रमाणका लागि राखेको छु र केही हाम्रा वकिल साहब ध्रुवमान श्रेष्ठले पनि लानुभएको छ भने केही प्रमाणका साथ म तपाईँलाई अहिले एकैछिनमा देखाउँछु।
अँ, अँ,
यतै मैले कता राखिराखेको छु।
अँ,
2008 सालको प्रश्न छ, असुर ग्यासको खोकै छ मसँग, चन्दन नमान्नुहोस्, त्यति बोल्दैन।
अँ, अँ, ठिक छ, त्यो अहिले खोजौँला। अब त्यो मानव जनजीवनमा पनि एउटा प्रभाव पर्ने चिज हो। आन्दोलनकारीलाई जे पनि गरे हुन्छ कि, अर्थात् मापदण्ड हुन्छ सरकारले नियन्त्रणमा लिने पनि।
त्यही त नि। अब यो इन्टरनेसनल विषय भयो हेर्नुहोस् है,
उम्,
हामी इन्टरनेसनल कोर्टमा जान्छौँ, मानव अधिकारलाई गुहार्छौँ
उम्, अँ,
र सम्पूर्ण विदेशी निकायहरूमा पत्रचार गरिसकेका छौँ र गर्छौँ पनि।
अँ, अँ,
अब कुनै पनि यो देशका संसद सभासदहरू जुन अहिले राष्ट्रको ढुक्टी रित्ताएर बस्नुभएको छ, उहाँहरूलाई यो देश छोडेर जानलाई रोकआउट गर्नुपर्छ।
अँ, उम्, उम्,
कुनै पनि एम्बेसीले उहाँहरूलाई पर्मिट दिनु हुँदैन र नेपालको भूमि छोडेर जान पाइँदैन है।
अँ, अँ।
उहाँहरूको सम्पूर्णको पासपोर्ट खारिज गर्नुपर्छ, त्यो हाम्रो माग हो।
तर यति बेला त पूर्व राजा भनौँ हामी, तर तपाईँहरू चाहिँ पूर्व राजा भनेर स्वीकार्नुहुन्न, तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै यति बेला संसद, पूर्व राजा ज्ञानेन्द्र शाहको नै पासपोर्ट त रद्द गर्ने तयारी त सरकारले चालिसकेको छ, सँगसँगै निर्वाचन।
पानी खान नपाएर भ्यागु त पाप पछारेकै पछारिन्छ यिनीहरूलाई। हेरिराख्नु त, खारिज गरिदिएको त पछारिन्छ, धोबी चुटाएर चुट्छन् यिनीहरूलाई, प्याङ प्याङ आखि आइया भन्न पाउँदैनन्, आइया भन्न पाउँदैनन्।
अँ, अँ।
हसिना त कमसेकम भाग्नको चान्स पाएको थियो, यिनीहरू त्यो पनि पाउँदैन। गरेर हेरोस् त।
भनेपछि तपाईँहरू धर्मगुरु भएर पनि विद्रोह खोजिराख्नु भएको छ?
होइन, विद्रोह खोजेको होइन, राज्य पक्षले विद्रोह चाह्यो भने कि जनता चाहिँ सबै म जस्तै रुद्राक्ष लिएर ओम नमो शिवाय भन्दै बस्छ।
उम्, उम्, अँ,
म पो भन्छु शान्ति शान्ति, म पो नगर भन्छु, तर युवाको क्रान्ति खुन छ, जोस छ, उहाँहरूको रगतमा भ्रष्टाचार छैन, उहाँहरू भ्रष्टाचारी होइन, उहाँहरू देशद्रोही पनि होइन।
उम्, अँ, उम्, उम्,
यति मात्र हो, उहाँहरू कुनै पार्टीको छत्र छायामा बस्नुभएको छैन, कुनै पार्टीको खोल ओढ्नु भएको छैन कि उहाँहरू स्वतन्त्र नेपाली हो र स्वतन्त्र नेपालीले चाहेको माटोको माग अनुसार आवाज उठाउँदा उहाँहरूमाथि दमन हुन्छ, ज्यादती हुन्छ भने चुप लाएर बस्छन्, नेपालीको छोराहरू हुन्।
उम्, उम्। यदि त्यसो हो भने राजा ज्ञानेन्द्र शाह।